रामकुमारी झाँक्रीको यो आक्रामक भिडियो हेर्नुहोस्।
तपाईहरुलाई सिटिजनसिपको राइट दिएको होइन, तपाईहरुलाई गैर आवासीय नेपालीको राइट दिएको। यति कुरा थाहा पाइरहनु।
औंला ठड्याउँदै झाँक्रीले भनिन्, कान खोलेर सुन्नुहोस्।
कानुनमा मैले ब्याचलर गरेको मान्छे हुँ, म लेजिस्लेचर हुँ, मैले यो पार्लियामेन्टमा कानुन बनाउने काम गरेँ।
यो देशको चिन्ता गर्न पर्दैन, आफ्ना स्वार्थहरू पुरा गर्न देश छाडेर जाने, उता अवसर र केही सहुलियतका लोभमा नेपाली नागरिकता त्याग्दै विदेशी नागरिकता लिने, डिबी भर्दै उतैको नागरिक बन्ने, शानसँग आफैले आफैलाई विदेशी पासपोर्ट होल्डर भन्दै प्रस्तुत गर्ने, आफैले आफूलाई ठुलै हुँ भन्ने अनि नेपालमै बसेका वास्तविक नेपाली सरह हक अधिकार खोज्ने, यत्रो ग्लोबल सिटिजन बनेर पनि थोरै सभ्यता खोइसकेको भन्दै सबको सातो जाने गरी झाँक्रीले एनआरएनएका प्रश्नकर्तालाई हप्काएकी छिन्। मंगलबार विश्व सम्मेलनको अवसर पारेर प्रधानमन्त्री पुष्पकमल दाहालले गैर आवासीय नेपाली नागरिकता वितरण गरेका थिए। अध्यक्ष कुल आचार्य र बद्री केसीले पहिलो गैर आवासीय नेपाली नागरिकका रूपमा नागरिकता प्राप्त गरेका थिए। गैर आवासीय नेपाली संघ एनआरएनए को कार्यक्रममा नेकपा एकीकृत समाजवादी पार्टीकी सचिव रामकुमारी झाँक्री कडा रूपमा प्रस्तुत भएकी छन्। कार्यक्रममा सहभागी मध्ये केही एनआरएनएले आफूहरूलाई राजनीतिक अधिकार सहितको नागरिकता चाहिने बताएपछि झाँक्रीले त्यसमा आपत्ति जनाउँदै कडा रूपमा प्रस्तुत भएकी हुन्। उसो त एक प्रश्नकर्ताले असहज तरिकाले प्रश्न समेत गरेका थिए। झाँक्रीलाई आफै झाँक्री आफै बोक्सी पनि उनले भनेका थिए। प्रश्नकर्ताले चर्किँदै गैर आवासीय नेपालीलाई वंशजको नागरिकता दिनुपर्ने भन्दै यसो नगरिए मानव अधिकारको उल्लङ्घन हुने दावी गरेका थिए। अन्य दुई प्रश्नकर्ताले पनि यस्तै आशयको अभिव्यक्ति दिँदै अध्यक्ष कुल आचार्य समेतलाई आरोप लगाउन बाँकी नराखेपछि झाँक्रीले जवाफ दिन सुरु गरिन्। बुधबारको नागरिकता सम्बन्धी उक्त छलफलमा सुरुमा झाँक्री नम्र रूपमा प्रस्तुत भए पनि त्यसपछि भने सम्हालिन सकिनन्। चेयरले नै ऱ्यापअप गर्नुहुन्छ भनेर नबोल्ने कुरा गरेका थियौँ, यहाँहरूको जिज्ञासाका लागि धन्यवाद, उनले स्वीकारको भावमा बोल्न सुरु गरिन्। मलाई पनि तपाईहरूलाई जस्तै चिच्याउन त आउँछ, तर तपाईहरूको अतिथि भएकाले चिच्याउन चाहिँ मिल्दैन जस्तो लाग्यो। गैर आवासीय नेपाली नागरिकताको सन्दर्भमा एउटा औँलो हालेपछि डुडोलोसम्म छिराउने मामिला हो भन्ने हामीलाई पहिला नै थाहा थियो, जुन अहिले यथार्थ बन्दैछ। ठ्याक्क नागरिकता पाएपछि सुरु भयो, उनले भनिन्। उनले आफूले एनआरएनए को अपमान गर्न नचाहेको तर विदेशी पासपोर्ट लिइसकेपछि देशको चिन्ता गर्न नपर्ने बताएकी थिइन्। पहिला नेपालबाट विदेश जान के के हरकत गर्यौ, त्यो देशको आईएलआर वा ग्रीन कार्ड पाउन के के हरकत गर्यौ याद छ भन्दै उनले प्रश्न गरिन्। नेपालको नागरिकता र पासपोर्ट त्यागिसकेकालाई जब तपाईहरूले दुई पैसा कमाउनु होला, स्किल होला र देशमा फर्केर केही गर्नुहोला भनेर हामीले आन्दोलनपछि गणतन्त्रपछि यो संविधान ल्याएर यो व्यवस्था गर्यौं, अनि तपाईहरूले कुल आचार्यलाई फाँसीको कुरा गर्ने? नलिन चाहनेले गैर आवासीय नेपाली नागरिकता नलिन सक्नुहुन्छ। उनले नेपालमा आएर नागरिकताबारे ठुला कुरा गरेको नसुहाउने भन्दै आक्रोश पोखिन्। त्यसपछि दर्शक दीर्घाबाट झाँक्रीको विरोध सुरु भए पनि उनले यस्ता नाराले आफूलाई केही फरक नपर्ने भन्दै थप आक्रामक भइन्। उनले हरेक देशको नागरिकता सम्बन्धी कानुन त्यस देशको विशिष्टतामा आधारित हुने बताउँदै एनआरएनएहरूलाई राजनीतिक अधिकार बाहेकको गैर आवासीय नागरिकता दिएको बताइन्। साथीहरू, कान खोलेर सुन्नुहोस्, तपाईहरूलाई रेस्टुरेन्टमा काम गर्दा गर्दा फुर्सद नभएर हुन सक्छ, मानव अधिकार विश्वव्यापी हुन्छ। तपाईहरूलाई सिटिजनको अधिकार दिएको होइन, गैर आवासीय नागरिकता दिएको हो। उनले पहिला खुसीले नागरिकता त्याग्ने पनि अहिले ठुला कुरा गर्ने भन्दै आक्रोश समेत पोखिन्। त्यसपछि अन्त्यमा अध्यक्ष कुल आचार्यले आफ्नो सेन्स अफ ह्युमर प्रयोग गर्दै आफ्नो नाम कुल भएकाले कुल भइदिन सबैलाई आग्रह गरे पश्चात माहौल सहज स्थितिमा आएको थियो। यस्तै झाँक्रीको यस अभिव्यक्तिलाई लिएर हास्य कलाकार दीपक राज गिरीले पनि सधैँ डाक्टरको औषधिले काम नगर्न सक्छ, बेला बखत झाँक्री पनि लाउनु पर्ने रहेछ भन्दै सामाजिक सञ्जाल फेसबुक मार्फत रमाइलो ढङ्गले शुभ प्रभात भनेका छन्। हस्त सिटिजन एचडी हेर्दै गर्नुहोला। नमस्ते।